हेलो, नमस्ते सबैजनालाई। आज हामी फेरि चाहिँ म्याथको सिरिजमा आइसकेको छौँ। यो चाहिँ प्रोभाब्ली तेस्रो भिडियो होला है। हिजो चाहिँ हामीले चाहिँ काउन्टिङ अफ डाइसको बारेमा कुरा गरेको थियौँ है। अनि यो चाहिँ तपाईँहरूलाई याद होला, एकचोटि फेरि रिभाइज गरिहाल्नु है। आज चाहिँ हामी काउन्टिङ अफ ट्रायङ्गलकोतिर जाउँ है। काउन्टिङ अफ ट्रायङ्गलतिर सिधै म यहाँ केही फिगरहरू ड्र गरेछौँ है। फिगरबाटै बुझ्न सजिलो हुन्छ हामीलाई। डाइरेक्ट क्वेसन गरौँ अनि यसो बुझ्नलाई पनि सजिलो हुन्छ। टाइम वेस्ट नगरौँ है, छिटो छिटो तपाईँहरू पनि पेन कपी निकालिहाल्नु है। हल्का यसको बारेमा तपाईँहरूले पनि यसो लेख्दै गयो भने सजिलो हुन्छ पछि पढ्नलाई है। म यो तिनटैलाई चाहिँ म यहाँ डिस्कस गरौँ है, तिनटै फिगरलाई कसरी सल्भ गर्ने। यस्तो यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूलाई सिधै नेममा सोधेको हुन्छ कि यस्तो question, find the number of triangle भनेर यस्तो क्वेसनहरू सोधिन्छ नेममा। यो चाहिँ 1 मार्क्सको चाहिँ स्योर नै आउँछ यो यस्तो क्वेसन ट्रायङ्गलवाला चाहिँ। अब टाइम वेस्ट नगरौँ धेरै, अब सुरु गरौँ है हामी। म यहाँ चाहिँ केस 1 लेख्छु है, यसलाई केस 1 लेखौँ। अब चाहिँ यो चाहिँ मेनली यता चाहिँ हेर्न सक्नुहुन्छ, यो लाइन हामी भर्टिकल लाइन भन्छौँ यसलाई। यता यता पनि यो दुईवटा भर्टिकल लाइन, अनि यता सबै भनेको भर्टिकल लाइन हो। अनि केसको नाम लेखौँ है, एउटा म नाम लेखिरहेको छु जे पनि। जति बेला चाहिँ भर्टिकल लाइन चाहिँ युज हुन्छ डिभिजनको लागि चाहिँ त्यही लेखौँ न है एकछिन। Vertical lines are used for division. Case 1 मा चाहिँ vertical lines are used for division है। यो चाहिँ यसो सम्झिनु पर्यो तपाईँहरूले, यस्तो छ भनेर vertical lines are used for division है। मिलेन है, सो यसलाई गर्दैन, vertical lines are used for division. अनि त्यसपछि चाहिँ यसको सर्टकट ट्रिक सिम्पल छ, धेरै आत्तिनु पर्दैन तपाईँहरूले, सिम्पल छ, केही गर्नु पर्दैन। यहाँ काउन्ट गर्नु है, यो कतिवटा ट्रायङ्गल भयो, यो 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 एउटा ट्रायङ्गल, यो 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 दुईवटा ट्रायङ्गल, अनि यो माथिको सबै जोडेर तिनवटा ट्रायङ्गल। एउटा यो ट्रायङ्गल भयो, अर्को यो ट्रायङ्गल भयो, दुईवटा भयो, अनि एउटा यो ठुलो ट्रायङ्गल, तिनवटा ट्रायङ्गल भयो। यसरी गर्न चाहिँ गर्न सकिन्छ, तर यस्तो केसमा चाहिँ कतिवटा गर्न सकिन्छ, हामीलाई त्यति टाइम पनि हुँदैन। अनि हामीले यसको चाहिँ फर्मुला छ हामीसँग है, फर्मुलातिर जाउँ है। पहिला चाहिँ के गर्नु पर्यो, यहाँ नेमिङ गरिदिनु पर्यो। यो चाहिँ एउटा 1 हो, यो चाहिँ 2 हो। अनि यसको फर्मुला चाहिँ केही छैन, दुइटैलाई चाहिँ एड गरिदिने। अनि यसको एन्सर चाहिँ 1 प्लस 2 गर्यो 3, टोटल 3वटा योमा चाहिँ ट्रायङ्गल छ। यस्तो क्वेसन सोध्यो भने 3वटा ट्रायङ्गल छ सिधै। अनि अब अर्कोतिर जाउँ है, सेम टेक्निक छ है यो पनि। भर्टिकल लाइनको जति पनि भर्टिकल लाइनको क्वेसन हुन्छ सबै ट्रायङ्गललाई काउन्ट गर्ने, एड गरिदिने, सक्यो। सपोज यता पनि हामी लिउँ है, यता 1, यो 2, यो 3, अनि सबैलाई एड गरिदिउँ है। सबैलाई एड गरिदियो भने 1 प्लस 2 प्लस 3 इक्वल्स टु 3 2 5 6, 6, 6 हाम्रो एन्सर आइसक्यो। अब काउन्ट गरौँ है, 6 हुन्छ कि हुँदैन। यो एउटा भयो 1 2 3, अनि यो 4, अनि यो दुईवटा 5, अनि यो एउटा होल 5, 6 भइसक्यो 6। यसरी काउन्ट गर्न अलिक टाइम लाग्ला, अलि सानो फिगर हुँदाखेरि चाहिँ काउन्ट गर्न सकिन्छ है। ठुलो दिइसक्यो भने यस्तो यस्तो जस्तो यहाँ तल छ होइन, यो फिगर नम्बर 3मा हेर्नु है, यो 3मा योमा त अप्ठ्यारो हुन्छ काउन्ट गर्नलाई, अलि फिगर पनि जिटर हुन्छ है, काउन्ट गर्नलाई अलि अप्ठ्यारो हुन्छ। अनि सिम्पल हाम्रो ट्रिक जुन छ, हामीले यसो केही सोच्नु पर्दैन, सिधा यहाँ नम्बरिङ गर्ने है, सजिलो ट्रिक छ। 1 2 3 4 5 6। अनि के भनेको थिएँ मैले, सबैको ट्रिकलाई चाहिँ एड गरिदिने, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6, अनि इक्वल्स टु जति आउँछ सबै एन्सर हो। अनि यसको चाहिँ इक्वल्स टु 3 5 5 4 9, अनि यो चाहिँ 21 आयो तपाईँहरूको, 21 एन्सर भइसक्यो। सिम्पल एड गर्नु, एड गर्नु र एन्सर निकाल्नु। सिधा सिधा लाइन दियो भने सिधा सिधा टेक्निक हो, एड गर्ने सक्यो, भर्टिकल लाइन्सलाई एड गर्ने सिम्पल टेक्निक हो। केस 1मा चाहिँ यति मात्र भयो है। अब म चाहिँ बुझिसक्नुभयो तपाईँहरूले, फेरि एकपल्ट रिपिट गरेर हेर्नु होला, केही अप्ठ्यारो छ भने। मलाई लाग्दैन केही अप्ठ्यारो हुनसक्छ होला यो ट्रिकमा। अब सेकेन्डतिर जाउँ है। अब यहाँ चाहिँ यसलाई चाहिँ म केस 2 मान्छु है।
योमा के छ भने यहाँ त भर्टिकल लाइन थियो, यो भर्टिकल लाइन थियो, डिभाइड गरेको थियो। अब यहाँ चाहिँ होरिजेन्टल लाइन छ यो। अब योमा चाहिँ अब हामी केस 2 लेखौँ है, यसलाई केस 2 दिउँ। केस टूमा चाहिँ होरिजेन्टल लाइनवाला है, HORIZONTAL, horizontal lines are used for division। यस्तो बेला चाहिँ के गर्ने? होरिजेन्टल लाइन चाहिँ डिभिजनको लागि युज गरिन्छ है। यस्तो बेला चाहिँ योमा पनि चाहिँ सिम्पल नै छ है, त्यति धेरै सोच्नु पर्दैन। जतिवटा होरिजेन्टल लाइन छ होइन, त्यतिवटा नम्बर अफ ट्रायङ्गल हुन्छ। सपोज यहाँ एउटा होरिजेन्टल लाइन छ होइन, अनि यता पनि सेम नै उस्तै उस्तै टेक्निक छ। यता पनि हामीले के गर्नु पर्यो? यता यो यसलाई 1 मान्नु पर्यो, यो यता यति पनि त होरिजेन्टलै लाइन हो, अनि यो पनि होरिजेन्टलै लाइन हो एउटा। अनि त्यसरी नै गर्नु पर्यो, होरिजेन्टल लाइनलाई काउन्ट गर्नु पर्यो, 1 अनि यो 2। अनि नम्बर अफ ट्रायङ्गल हाइएस्ट जति नम्बर हुन्छ होइन, यो होरिजेन्टल लाइन यहाँ हाइएस्ट नम्बर 2 छ। इफ एउटा अझै यहाँ एउटा जोडेको हुन्थ्यो भने यो 3 लेख्थेँ होइन, अनि हाइएस्ट नम्बर चाहिँ 3 हुन्थ्यो। अहिले चाहिँ दुईवटासम्म मात्र छ, अनि हाम्रो एन्सर चाहिँ यति मात्र हुन्छ। यहाँ लेख्नुपर्छ therefore number of triangle equals to 2। Simple रहेछ योमा पनि, त्योभन्दा पनि अझै सिम्पल छ। त्योमा एड गर्नु पर्थ्यो, यहाँ केही गर्नु पर्दैन, हाइएस्ट नम्बर जति हो त्यति मात्र हो ट्रायङ्गल। अब यतातिर जाउँ है अर्को क्वेसनमा। अब यहाँ पनि सेम गर्नु है, तपाईँहरू पनि यसो अरू अरू प्र्याक्टिस पनि गर्नु क्वेसन। मैले यहाँ जुन नेसेसरी लाग्यो मैले त्यो मात्र गराइरहेको छु है। एटलिस्ट यति गराउँदा चाहिँ सबै क्वेसन तपाईँहरूको सल्भ हुन्छ है। अल्छी नगर्नु तपाईँहरू, एकपल्ट चाहिँ सल्भ गर्नु है, आफैले पनि बुझ्नलाई सजिलो हुन्छ है सबैजना। अनि यहाँ पनि हेर्नु, अब सल्भ गर्नु है यसलाई। अनि यहाँ होरिजेन्टल लाइन कतिवटा छ? एउटा होरिजेन्टल लाइन, दुईवटा, तिनवटा अनि चारवटा, चारवटा होरिजेन्टल लाइन छ। अनि अब यहाँ लेखौँ है, यो भयो 1, यो भयो 2, 3, 4, एन्सर आइसक्यो। सेम जतिवटा लास्ट होरिजेन्टल लाइन जतिवटा हुन्छ त्यति एन्सर हो। Therefore number of triangle equals to 4, answer आइसक्यो। अब सपोज एउटा मात्र छ यहाँ, यस्तो यस्तो केस सोधियो भने योमा के गर्ने भनेर आत्तिनु पर्दैन। एउटा मात्र होरिजेन्टल लाइन छ होइन, योमा एउटा मात्र ट्रायङ्गल छ, यत्तिकै हेर्दा पनि एउटा मात्र ट्रायङ्गल छ, यो त बुझि नै सक्नुहुन्छ तपाईँहरूले पनि, के बुद्धि चलाउनु पऱ्यो। यहाँ यस्तो केस पनि कहिलेकाहीँ कन्फ्युज भइदिन्छ क्या स्टुडेन्टलाई, सानोले पनि कन्फ्युज पार्न सक्छ। Number of triangle equals to 1 simply। अब यति त बुझिसक्नुभयो, केस 2 पनि सजिलो नै छ तपाईँहरूको, केही अप्ठ्यारो नै छैन, होरिजेन्टल लाइन काउन्ट गर्ने सक्यो। अब चाहिँ हामी केस 3तिर लागौँ है। केस 3तिर चाहिँ तपाईँहरूको अलिकति यहाँ फिगर मैले बनाउनुपर्छ है, एकैछिन है। यो फिगर चाहिँ अलि एडिट गर्नु पऱ्यो। ठिकै छ, भइसक्यो। अब यो चाहिँ म यसलाई केस 3 लेख्छु है। यो चाहिँ अलिकति यहाँ चाहिँ सरी है, यहाँ अझै लाइनहरू ड्र गर्न बाँकी नै छ। योबाट चाहिँ यता लाइन छ, यता पनि डिभाइड गरेछ। यहाँमा चाहिँ यो फिगरमा चाहिँ होरिजेन्टल र भर्टिकल दुवै लाइनले डिभाइड गरेछ। त तिम्रो यहाँ यो फिगरमा चाहिँ होरिजेन्टल र भर्टिकल दुवैले डिभाइड गर्नु पर्यो। यता भयो, यता भयो है, यस्तै मानौँ है। अलि फिगर रफ जस्तो देख्ला है, बुझ्नलाई कोसिस गर्नु है। अब यसलाई चाहिँ हामी केस 3 लेखिदिउँ है। सरी, केस 3, केस 3 योमा चाहिँ when both horizontal र vertical line are use, horizontal vertical दुवै लाइन युज गरेको हुन्छ त्यति बेला चाहिँ यो केसमा म नाम दिइरहेको छु है, त्यही केसको नाम लेखिरहेको छु, when both horizontal and vertical lines are used है। अब यति बेला चाहिँ यो केसमा चाहिँ के गर्ने? अब यो पनि सजिलो नै छ है, त्यति आत्तिनु पर्दैन के भयो के भयो भनेर। अब कसरी गर्ने, केही गर्नु पर्दैन, हामीसँग सिम्पल ट्रिक छ है। अब यहाँ नम्बरिङ गर्नु पर्यो, जति जस्तो भए पनि यता पनि नम्बरिङ हामी गरेको थियौँ होरिजेन्टल लाइन हुँदाखेरि, यहाँ भर्टिकल लाइन हुँदाखेरि पनि हामी नम्बरिङ गरेको थियौँ, त्यस्तै यहाँ पनि हामी नम्बरिङ गर्ने। जस्तो यो भयो 1, यता 2, फेरि यसको यो तलको ट्रायङ्गलको लागि 1, यो 2, यो यति भनेपछि यति ट्रायङ्गल भयो, एउटा ट्रायङ्गल भयो, यो दुईवटा ट्रायङ्गल भयो, यो गऱ्यौँ। अनि फेरि यो ठुलो ट्रायङ्गल पनि 1 हो, त्यसैले यो 1 लेखेछौँ। यता यो ठुलो ट्रायङ्गल छ, त्यसैले यो 2 लेखेछौँ। फेरि स्टुडेन्टहरूले कन्फ्युज होला, एउटै ट्रायङ्गलमा 1 1 फेरि किन लेख्यो, त्यस्तो कन्फ्युज हुनु पर्दैन। यो सानो ट्रायङ्गल छ, यस्तो बाइसेक्ट भएर चाहिँ यहाँ डिभाइड भएछ, त्यही भएर 1 लेखेको, 2 लेखेको, अनि यो पनि 1 2 छ है। अब चाहिँ सिम्पल छ, केही गर्नु पर्दैन, एन्सर आइसक्यो है। अब सिम्पल यसलाई एड गरिदिउँ है, हाम्रो एड टेक्निक 1 + 2 3, माथिको तिनवटा ट्रायङ्गल छ, तल चाहिँ 1 + 2 3, अनि टोटल एड गरिदियो भने हाम्रो कति आउँछ, 3 प्लस यो टोटललाई चाहिँ हामी एड गर्नु पर्यो। यति टोटललाई एड गऱ्यो भने हाम्रो, यति टोटललाई एड गऱ्यो भने 3 + 3 6 एन्सर आयो हाम्रो। 6 is the answer. Simple trick छ, सिम्पल ट्रिक बुझ्नुभयो है। यो माथिको ट्रायङ्गल छ, तलको ट्रायङ्गल छ, अनि यो दुइटैलाई एड गरिदिउँ हामी, 3 आयो, यता पनि 3, अनि यो टोटल 3लाई एड गरिदिउँ, 6 भयो है। अझै इक्जाम्पल ट्राई गर्नु है, अलि बुझ्नलाई अप्ठ्यारो हुन्छ होला सायद, तपाईँहरू प्र्याक्टिस गर्नु है। प्र्याक्टिस म भनिरहेको छु है, प्र्याक्टिस गर्नु पऱ्यो जसरी भए पनि, अलिकति पनि यसो टाइम निकालेर प्र्याक्टिस गर्नु पऱ्यो, तपाईँहरूको मार्क्स चाहिँ खेरेर जाँदैन क्या। प्र्याक्टिस गर्नु पऱ्यो तपाईँहरूले, थोरै भए पनि यसो टाइम निकालेर म्याथको लागि पनि हेर्नु है। म्याथले पनि 20 मार्क्स चाहिँ यत्तिकै गेन गराउँछ क्या म्याथले, अनि मार्क्सलाई चाहिँ एक मार्क्सले पनि म्याटर गर्छ है इक्जाममा, त्यो सोच्नु है तपाईँहरूले। अनि ल भयो, अब यहाँ हेरौँ है, यहाँ पनि अब हामीले के गर्नु पऱ्यो, नम्बरिङ गर्नु पऱ्यो सुरुमा 1 2 3, फेरि 1 2 3, 1 2 3। सिम्पल टेक्निक के थियो हाम्रो, यो साइडमा कति भएको थियो, यो माथिको ट्रायङ्गल यहाँ चाहिँ 1 + 2 + 3 है। सेम यता पनि त्यही गर्ने, 1 + 2 + 3, यसको लागि पनि त्यही गर्ने, 1 + 2 + 3, अनि यो इक्वल्स टु कति हुन्छ, सबै बराबर चाहिँ 3 2 5 1 6, 6 6 6। अनि यो तिनटै सिक्सलाई चाहिँ हामी अब यो 6, यो 6, यो सिक्सलाई चाहिँ एड गरिदिनु पऱ्यो, एड गरिदिनु पऱ्यो, 6 + 6 + 6, अनि हाम्रो आइसक्यो 12 6 18, हाम्रो एन्सर भइसक्यो तपाईँको 18। 18 is our answer. Simple trick छ, सेम माथिकै जस्तो छ यो पनि, 1 + 2 गरेर 3 आयो, यता पनि तिनवटा ट्रायङ्गल थियो, त्यही भएर तिनवटा लाइन कोरेको थियो, अनि त्यही भएर सिम्पल ट्रिक छ। यति बुझिहाल्नु भयो है तपाईँहरूले। अब चाहिँ यति त सजिलो नै थियो, जे होस् अलिकति ध्यान दिनु पऱ्यो, अनि चाहिँ बुझ्न चाहिँ बुझिन्छ है, त्यति अप्ठ्यारो पनि छैन यतिसम्म। अब चाहिँ अर्को अलिकति ट्रिकी पार्टतिर जाउँ है। यो ट्रायङ्गलभित्र नै हाम्रो ट्रायङ्गलहरू छन् है। अब योमा चाहिँ के गर्नु पऱ्यो, आत्तिनु पर्दैन, यसको लागि पनि सल्युसन चाहिँ सर्टकट ट्रिकमै हामी सिकिरहेछौँ, सर्टकट ट्रिक नै बताउँछौँ हामी, केही गर्नु पर्दैन। यस्तो एक्ज्याक्ट राम्रो सजिलो बुझ्ने तरिका छ है, म भनिदिन्छु तपाईँहरूलाई अप्ठ्यारो नहोस् भनेर है त। अलिकति ल भयो, जे भए पनि सुरु गरौँ है। अब जे हेरे पनि हामीले के मैले सिकाएको थिएँ, यता जे छ नम्बरिङ, नम्बरिङ सबभन्दा इम्पोर्टेन्ट कुरा। जस्तो हामी खाना बिर्सिँदैनौँ नि, त्यस्तो यहाँ नम्बरिङ गर्ने चाहिँ हामी नबिर्सिने, नम्बरिङ गरिदियो भने सजिलो हुन्छ सल्भ गर्नलाई। अनि अब यहाँ लेखौँ है 1 2 3 4 है। अनि सिमिल्टेनियसली म यता पनि नम्बरिङ गरिदिन्छु है, आखिर गर्नु नै पर्नेछ अगाडि पछाडि। 1 2 3 4 5 6 7 है। अब नम्बरिङ चाहिँ सक्यो। क्वेसनमा चाहिँ नम्बरिङ गरेको हुँदैन है, नम्बरिङ चाहिँ आफै गर्नुपर्छ। क्वेसन चाहिँ यत्तिकै ब्ल्याङ्क मात्र हुन्छ क्वेसन हाम्रो, केही नम्बरिङहरू गरेको हुँदैन। क्वेसन हेर्ने बित्तिकै हामी चाहिँ नम्बरिङ गर्न सुरु गरिदिनु पऱ्यो क्या, वेट गर्नै हुँदैन। अब यसको केस हामीले कतिसम्म गऱ्यो, केस 3सम्म है। अब यसलाई म केस 4 मानिदिउँ है, यो केस 4 गरिदिउँ है। सरी, अर्को खुलिसकेको थियो है पेज, केस 4 गरिदिउँ, केस 4 गरिदिउँ यसलाई। ओप्स, केस 4 है। केस 4मा चाहिँ हाम्रो के थियो, ट्रायङ्गल इनसाइड ट्रायङ्गल रहेछ है।
Triangle inside triangle है। अब यो केसमा त्यही देखेर छ, ट्रायङ्गलको भित्र ट्रायङ्गल छ, त्यही भएर हामीले सिम्पल बुझ्नलाई चाहिँ यसो सजिलोलाई ट्रायङ्गल इनसाइड ट्रायङ्गल। अब योमा हेरेर चाहिँ आत्तिनु पर्दैन है, यो पनि एकदम सजिलो नै छ। जस्तो उताको सजिलो थियो त्यस्तै यता पनि सजिलो छ। योमा चाहिँ के गर्नु पर्यो? हाइएस्ट नम्बर हेर्नु पर्यो हामीले क्या। हाइएस्ट नम्बर हाम्रो यहाँ 4 देखिरहेछ। हाइएस्ट नम्बर जस्तो यहाँ सपोज हेर्नुहुन्छ तपाईँहरूले काउन्ट त गर्न सक्नुहुन्छ, एउटा ट्रायङ्गल छ है, एउटा ट्रायङ्गलभित्र अर्को ट्रायङ्गल छ, मतलब दुईवटा ट्रायङ्गल छ योमा। अनि हाइएस्ट नम्बर प्लस जतिवटा ट्रायङ्गल छ होइन, बिगर ट्रायङ्गलको भित्र जतिवटा ट्रायङ्गल छ त्यो चाहिँ एड गर्नुपर्छ। म लेखाइदिइरहेको छु तपाईँहरूलाई, अलिकति यो चाहिँ अलि लेख्नु पऱ्यो है, म लेखिदिइरहेको छु, यहाँ लेखिदिउँ है। Highest number plus number of triangle inside, number of triangle inside the big triangle, big triangle है। यही हो मेन की पोइन्ट भनेपछि हाम्रो यही हो है। यही तपाईँहरूले यसो याद गर्नु पर्यो, यति कुरा चाहिँ याद गर्नु पर्यो। Highest number of triangle, highest number of highest number, highest number भनेपछि तपाईँको यो 4 भइसक्यो हाइएस्ट नम्बर यहाँ 4। अनि number of triangle inside the big triangle, यो ठुलो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल छ। एन्सर त आइसक्यो हाम्रो, सिम्पल भइसक्यो। अब सिम्पल भइसक्यो, हामी यहाँ सल्भ गरौँ है। अब सल्भ गरौँ। अब हाइएस्ट नम्बर कति छ? 4, 4 गरौँ, plus number of triangle inside the big triangle, big ट्रायङ्गलभित्र एउटा मात्र ट्रायङ्गल छ यो, अनि एउटा मात्र ट्रायङ्गल छ भने प्लस 1 गरौँ, 5, एन्सर आइसक्यो। यति मात्र गर्नुपर्छ है, केही गर्नु पर्दैन। बुझिहाल्नु भयो तपाईँहरूले पनि। यति मात्र गर्नुपर्छ तपाईँहरूले, केही गर्नु पर्दैन। नम्बर अफ ट्रायङ्गल आइसक्यो, 5 भइसक्यो। अब एन्सर 5 हो। यसको फर्मुला पनि छ, यो सजिलो ट्रिक भयो है। फर्मुला लेख्नलाई यसो फर्मुला बुझ्नलाई अलि टाइम लाग्ला, टाइम त के लाग्ला, यसो याद गर्नुपर्छ है फर्मुला पनि। तर यो ट्रिक चाहिँ जति बेला पनि काम लाग्यो। यसो फर्मुला त म लेखाइदिन्छु होइन, फर्मुलादेखि नै ट्राई गर्नु। इफ धेरै ट्रायङ्गलहरू दियो भने अब यसो फर्मुला बिर्सिनुहुन्छ भने सिम्पल यो ट्रिक चाहिँ याद गर्नु है, यो चाहिँ याद राख्नु। हाइएस्ट नम्बर हाम्रो यहाँ 4 भइसक्यो, 4 लिइसक्यौँ। अनि number of triangle inside the big triangle, ठुलो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल छ भने 1 एड गर्ने, अनि 4 प्लस 1 5, 5 is answer. अब अर्कोबाट पनि हेरौँ। अब यहाँ त भित्र धेरै ट्रायङ्गल भइसक्यो। अब के गर्ने यहाँ पनि? अब यहाँ पहिला पत्ता लगाऊँ हाम्रो यहाँदेखि कि यहाँ हाइएस्ट नम्बर कुन छ? 7। अनि छिट्टै छिट्टै हाम्रो चाहिँ हाइएस्ट नम्बर लेखिदिनु पऱ्यो। हाइएस्ट नम्बर चाहिँ 7 छ, 7 छ हाइएस्ट नम्बर। अब त्यसपछि चाहिँ हाम्रो के छ? त्यसपछि चाहिँ number of triangle inside the big triangle, ठुलो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गलहरू छन्। अनि हाम्रो यो ठुलो ट्रायङ्गल भयो, अनि यसको भित्र यो एउटा ट्रायङ्गल भयो, ब्ल्याकवाला ट्रायङ्गल, अनि एउटा ब्लूवाला ट्रायङ्गल, दुईवटा ट्रायङ्गल छ। अनि अब हामीले चाहिँ यहाँ प्लस प्लस 2 गर्नु पऱ्यो। 2 भनेपछि ठुलो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गलहरू छ, सानो सानो ट्रायङ्गलहरू। अनि 7 2 9 भइसक्यो। अब यसमा चाहिँ हामी फर्मुला पनि लगाउन पाइयो है। फर्मुला पनि अब म लेखाइदिइरहेको छु यहाँ। फर्मुलामा के रहेछ हाम्रो? 4n minus 3 रहेछ फर्मुला है। एन भनेपछि चाहिँ नम्बर अफ त्यो ट्रायङ्गल, नम्बर अफ ट्रायङ्गल भयो है। जस्तो यहाँ 1 2 3वटा ट्रायङ्गल छ होइन, 3वटा ट्रायङ्गल छ भने यो फर्मुला म इम्प्लिमेन्ट गरेर चाहिँ यहाँ अब equals to 4 into number of triangle, number of triangle एउटा यो ठुलो ट्रायङ्गल भयो, एउटा यो ब्ल्याकवाला ट्रायङ्गल भयो, एउटा यो ब्लूवाला ट्रायङ्गल भयो, 3वटा ट्रायङ्गल छ। अनि त्यसपछि चाहिँ 4 इन्टु 3 माइनस 3 भइसक्यो तपाईँको, 4 3 जा 12 माइनस 3 इक्वल्स टु 9। हेर्नुभयो, यसरी गरेर पनि हाम्रो 9 नै एन्सर आयो, उता गरेर पनि हाम्रो 9 नै एन्सर आयो। अब तपाईँलाई फर्मुला याद हुन्छ भने फर्मुला याद गरे नै हुन्छ। अब सिम्पल यो मेरो लेम्यानवाला टेक्निक याद हुन्छ भने लेम्यानवाला टेक्निक पनि युज गर्दा बेस्ट नै हुन्छ। जुन तपाईँहरूलाई सजिलो लाग्छ त्यो नै युज गर्नु है। अनि यस्तो केसबाट पनि कहिलेकाहीँ यस्तो क्वेसन सोधिदिन सक्छ है। सजिलो नै छ। केस 4 पनि हामीले पढि नै सक्यौँ। अब चाहिँ एउटा स्पेसल केसहरू पनि छन् है, स्पेसल केसहरू पनि छन्, म यसो डिस्कस गर्छु। यो चाहिँ हल्का अरूभन्दा अलि बेग्लै केसहरू छन्। यो म यसलाई अलि नाम दिन्छु, स्पेसल केस भनेर दिउँ है, स्पेसल केस भनेर दिउँ यसलाई नाम।
पेन चुज गरौँ। यो भनेपछि स्पेसल केस। अनि स्पेसल केस भयो। योमा चाहिँ यो पनि सजिलो नै छ है। योमा चाहिँ तपाईँको फर्मुला पनि छ र लेम्यान टेक्निक पनि छ, दुवै टेक्निक छ। अब जुन हजुरलाई जुन तपाईँहरूलाई सजिलो लाग्छ है, त्यो जे गर्दा नि हुन्छ। यसको फर्मुला म आफ्नो जुन म टेक्निक युज गर्छु त्यो लेखिदिइरहेको छु है। योमा चाहिँ तपाईँहरूको highest number of given triangle plus total number of triangle lying inside big triangle है। एकछिनपछि बुझ्नुहुन्छ फर्मुला लगाएपछि। Highest number of given triangle, highest number of given triangle, सबभन्दा ठुलो नम्बर चाहिँ ट्रायङ्गलको जुन हुन्छ, त्यसपछि चाहिँ total number of lying inside the triangle। एकैछिन है, म तपाईँहरूलाई बुझाइदिन्छु। यसको फर्मुला पनि छ, म फर्मुला पनि लेखाइदिइरहेको छु तपाईँहरूलाई। यसको फर्मुला पनि सँगसँगै म फर्मुला पनि टिपाइदिइरहेको छु। फर्मुला के छ? बेसको स्क्वायर इन्टु 2 माइनस 5। योमा चाहिँ मलाई लागिरहेछ, मेरो हिसाबले चाहिँ म हुँदाखेरि चाहिँ फर्मुला नै युज गरेको थिएँ। योमा चाहिँ फर्मुला चाहिँ यसो सजिलो देखियो मलाई। योमा फर्मुलाबाट एन्सर चाहिँ छिट्टो आउँछ। योमा अलिकति त्यो लेम्यान टेक्निक अलिकति झ्याउ जस्तो देखिन्छ है। फर्मुला नै युज गर्नु, फर्मुला यसो सजिलो हुन्छ है। योमा चाहिँ म अब एन्सर निकालौँ है, टाइम वेस्ट नगरौँ। अब सिम्पली म यहाँ नम्बरिङ गर्छु है। अब नम्बरिङ गर्नु पऱ्यो सिम्पली। अब यसलाई वान, सरी, यसलाई वान दिउँ, यो चाहिँ टू दिउँ, यो चाहिँ थ्री दिउँ। बेसको स्क्वायर भनिरहेछ है, बेसको स्क्वायर। अब बेसमा चाहिँ हाम्रो हाइएस्ट नम्बर थ्री छ। अनि अब हामी चाहिँ थ्रीको स्क्वायर गरौँ है, इन्टु 2 माइनस 5, 3 3 छ 9 इन्टु 2, यहाँ ब्राकेट दिन बिर्सेँ है, 9 into 2, 9 2 जा 18 minus 5 equals to 13। 13 is our answer है। अनि यहाँ लेखिदिनु पऱ्यो, therefore number of triangle, यो भित्र ट्रायङ्गल चाहिँ 13वटा रहेछ, 13वटा रहेछ है। यसरी नै गर्नु पऱ्यो। योमा चाहिँ फर्मुला नै युज गर्नु, फर्मुला सजिलो हुन्छ। योमा अलि ठुलो पनि छ नि, अनि त्यही भएर योमा फर्मुला युज गर्दा सजिलो हुन्छ। सपोज यो केसलेमा छिटो छिटो गरौँ है। यसमा चाहिँ नम्बरिङ गरौँ। हेर्न बित्तिकै हामीले ट्रायङ्गल हेर्नै सकिँदैन है, हामीले नम्बरिङ गर्न सुरु गरिदिनु पऱ्यो। यहाँ 1 2 3 4 भयो है। अनि हाम्रो एन्सर त्यो सरी फर्मुला के छ? बेसको स्क्वायर, यही छ फर्मुला, यो युज गर्नु पऱ्यो। अनि बेसको स्क्वायर भनिरहेछ, बेस भनेपछि यहाँ 4, 4को स्क्वायर गर्नु पऱ्यो। 4को स्क्वायर इन्टु 2 माइनस 5। यति चाहिँ हामीले याद राख्नु पऱ्यो। यति चाहिँ याद त भइहाल्छ तपाईँहरूलाई, सजिलै छ। अनि यसो अब यसको स्क्वायर गरौँ। अब 4 4 जा 16 इन्टु 2 माइनस 5, 32 माइनस 5, 32 माइनस 5, यति आउँछ एन्सर। अब 28 होला सायद, 29 हुन्छ सायद होला है, मिस्टेक भयो। यति नै जति आउँछ यति नै हामी एन्सर हुन्छ है। यसरी नै गर्नु पऱ्यो। एकपल्ट तपाईँहरू फेरि हेर्नुहोस् है, सिम्पल नै रहेछ है, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, सिम्पल नै रहेछ, केही गर्नु पर्दैन। यता सिम्पल, सबै कुरा सिम्पल नै छ। फर्मुला लाउने, एन्सर निकाल्ने, सिधै फर्मुला लाउने, एन्सर निकाल्ने, केही गर्नु पर्दैन। एकपल्ट रिभाइज गरिहाल्नु है, फर्मुला लाउनुपर्छ। फर्मुला चाहिँ यसो याद गरिहाल्नु है, कण्ठ गरिहाल्नु, अहिले नै एकछिनमै कण्ठ गरिहाल्नु, सजिलो हुन्छ पछि चाहिँ यसो हेर्न मात्र परोस् भनेर। अनि त्यहीपछि यहाँ अब म लेखिदिन्छु यो, देयरफोर नम्बर अफ ट्रायङ्गल भनेपछि 27वटा छ योमा, 27वटा भयो हाम्रो answer, 27 is our answer। सक्यो। यो चाहिँ स्पेसल केस भयो है। अब चाहिँ एउटा अझै केस छ क्या, म एकछिन भनिदिन्छु। एउटा केस चाहिँ तपाईँहरूले यादै गर्नु पऱ्यो है। म यो रब गरिदिउँ है। सिम्पल कस्तो छ भने म यही फिगरको रिफरेन्स लिन्छु है। यो फिगरलाई म एकछिन कपी गर्छु है।
हैन। सपोज बुझाउनलाई मात्र गरेर चाहिँ यो एउटा एक्सेप्सन छ है केस, त्यो चाहिँ तपाईहरुले म यसो जानकारी दिइदिउँ भनेर सोचिरहेको छु है। सपोज के गर्छ हैन, यहाँ चाहिँ यता चाहिँ एउटा भ्याकेन्ट छोडिदिन्छ क्या, यो एरिया चाहिँ भ्याकेन्ट छोडिदिन्छ, यति सबै ट्रायङ्गल ट्रायङ्गलले भरेको हुन्छ, यता चाहिँ भ्याकेन्ट छोडिदिन्छ। यो क्वेसन मैले भेटाएँ भने म यसो पोस्ट गरिदिउँला है पछितिर। यो चाहिँ स्पेसल केसमै आउँछ हैन। योमा चाहिँ यसो भ्याकेन्ट छोडिदियो भने यसको लागि यादै गरिहाल्ने। यस्तो एउटा मात्र केस छ है, एउटा मात्र केस यस्तो मैले हेरेको थिएँ, एउटा क्वेसन मात्र मैले गर्दाखेरि चाहिँ यहाँ भ्याकेन्ट हुँदाखेरि चाहिँ -2 गर्नुपर्छ क्या। सेम 1 2 3 4, फोरवटा छ हैन, अनि फोरको स्क्वायर गर्ने हैन, फोरको स्क्वायर गर्ने इन्टु 2 गर्ने, फोरको स्क्वायर इन्टु 2 अनि -5। यति त हाम्रो फर्मुलामै थियो हैन, यति त हाम्रो फर्मुलामै थियो। अनि यति गरिसकेपछि चाहिँ हाम्रो कति आएको थियो, यहाँ हाम्रो सल्युसन छँदैछ है, 4 4 जा 16, 16 दुना 32, 32 माइनस 5 27, 27देखि चाहिँ अब -2 गर्नु पर्यो। यो स्पेसल केसको लागि चाहिँ यो -2 चाहिँ गर्नुपर्छ। यति चाहिँ याद राख्नु पर्यो है। यति चाहिँ मलाई पनि यसो जानकारी भएन, अलि हेर्नुपर्छ मैले पनि। -2 चाहिँ यादै गरिहाल्ने क्या, स्पेसल केसहरू पनि यादै गर्नु पर्यो क्या। अनि 25, 26, 27, 25 भयो, हाम्रो एन्सर चाहिँ 25 हुन्छ। यो स्पेसल केस हो, यस्तो चाहिँ यो केसहरू चाहिँ नछुटाउनु है, यो याद गरिहाल्नु है। स्पेसल केसमा क्वेसन भेटायो भने म अभियसली स्योरली म पोस्ट गरिदिन्छु, यसको क्वेसन भेटायो भने म पोस्ट गरिदिन्छु। यतिकै याद राख्नु नि, यहाँ चाहिँ अरूभन्दा चाहिँ अल्टर देख्नुहुन्छ क्या, यो यसो म्यानेज नहोला क्या, यो चाहिँ तपाईँको यस्तो देख्नुहुन्छ क्या, यो ट्रायङ्गल जस्तो नहोला, यस्तो रेक्ट्याङ्गल जस्तो होला, केही होला। सपोज यस्तो यहाँ चाहिँ अर्को कुनै कुनामा चाहिँ यस्तो हुन्छ भने चाहिँ -2 गरिदिनु पर्यो। यो एउटा स्पेसल केस थियो है, यो पनि मैले डिस्कस गरि नै सक्यौँ। अब आउँछ यो तपाईँको सुपर स्पेसल केस भनौँ है, यो चाहिँ सुपर स्पेसल केस मानौँ है यसलाई। योलाई चाहिँ म एकछिन यसलाई सुपर स्पेसल केस मानौँ है। यसलाई चाहिँ अलिकति तल सारौँ, म यहाँ लेखिदिन्छु अझै। अब यसको नामकरण गरौँ है। अब यसको नामकरण गरौँ, यसलाई दिइदिउँ सुपर स्पेसल केस। लास्टै छ है, तपाईँहरू नछोड्नु है। यति समय हेरिसक्नुभयो, अझै अलिकति मात्र बाँकी छ, 1-2 मिनट होला है, बढीभन्दा बढी हेर्दै गर्नु है। योमा चाहिँ अब हेर्नु है, केही छैन, म यहाँ नम्बरिङ गर्नु पऱ्यो तपाईँहरूले। 1 2 3, 2 3 अनि यो 4 भयो है। पख्नु है, म क्वेसन यसो हेरिरहेको छु, मिस्टेक छ कि कसो भनेर। एउटा लाइन छुट्टिरहेछ सायद यहाँ, एउटा लाइन छुट्ट्यो जस्तो लागिरहेछ। म एउटा लाइन अझै कोर्छु योमा, यहाँदेखि चाहिँ यता है। अब ठिकै छ जस्तो लागिरहेछ। ठिक छ, ठिक छ है। अब यसो गरौँ है। अब हामीले के सोधेको थियौँ सुरुमा, हेर्न बित्तिकै हामीले हेर्नु नै सक्दैन क्या। ट्रायङ्गल हेर्ने कि नम्बरिङ सुरु गरिदिने, 1 यो 2 3 4 5, यता पनि नम्बरिङ गर्ने 1 2 3 4, अनि यहाँ पनि 1 2, अनि यो त 1 मात्र भइ नै सक्यो, 1। अब यो चाहिँ हेर्न बित्तिकै यहाँ हामी माथिको ट्रायङ्गल एड गर्ने, 1 + 2 + 3 + 4 + 5, यता पनि त्यही गर्ने, 1 + 2 + 3 + 4, यता पनि 1 + 2, यता त 1 भइ नै सक्यो। अब यो सबै इक्वल्स टु कति आउँछ त्यो लेख्ने। अब 5 4 9 10 यो भनेको 15 आयो तपाईँको। अनि यो भनेपछि तपाईँको 3 2 5 6 4 10, 10 आयो, 2 1 3 आयो, अनि यो 1 को 1 नै भइसक्यो। अब सबै एड गर्नु पऱ्यो हामीले। अब सबै एड गर्नु पऱ्यो भने यो सबै एड गर्नु पऱ्यो, यो यति सबै, यति सबै, यो 15 10 3 र 1 एड गर्नु पऱ्यो हामीले। अब हामीले एड गरिसकेपछि चाहिँ कति आउँछ, 29 आयो है, 29 आयो। अनि सिम्पल सक्यो एन्सर, 29वटा ट्रायङ्गल हुन्छ, यति नै एन्सर हो है, आत्तिनु पर्दैन तपाईँहरूले, यही एन्सर हो, 29 एन्सर भयो हाम्रो। यस्तो केस चाहिँ रियरली सोधिन्छ है, सुपर स्पेसल केस नाम दिइरहेको छु, यो चाहिँ रियरली सोधिन्छ, यस्तो चाहिँ छिटै सोधिँदैन, तैपनि सोधियो भने तपाईँहरूको लागि मैले बनाइसकेँ। यतिसम्म मात्र हो ट्रायङ्गलको लागि।
अनि एउटा अझै छ, यो गरि नै राखिरहेको छौँ है, यो पनि सल्भ गरिहालौँ। यस्तो पनि एउटा सोध्छ ट्राइङ्गल भनेर। अनि योमा पनि केही छैन, नम्बरिङ गर्ने 1 2 3 4, सिम्पल नै रहेछ। अब योमा चाहिँ हाइएस्ट नम्बर इन्टु 2 गरिदिने। हाइएस्ट नम्बर योमा कति छ हाम्रो? हाइएस्ट नम्बर 4, 4 छ हाइएस्ट नम्बर हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो 4 हाइएस्ट नम्बर छ। अब हाइएस्ट नम्बर इन्टु 2 छ भने हाइएस्ट नम्बर 4 इन्टु 2 8। त्यही भएर एन्सर आइसक्यो हाम्रो, आत्तिनु पर्दैन, सकिहाल्यो अब हाम्रो क्लास। अब त्यही भएर अब लेखिदिने, therefore total number of triangle equals to 8, सक्यो। यति केसहरू मात्र छ। एउटा यो रेक्ट्याङ्गलवाला केस भयो होइन, योमा हाइएस्ट नम्बर इन्टु 2 गरिदिनु। म यसो सर्ट रिभाइज गरिदिएर चाहिँ हाइएस्ट नम्बर इन्टु 2 यो रेक्ट्याङ्गलवाला केसमा भइसक्यो। यो सुपर स्पेसल केसमा तपाईँहरूले चाहिँ ट्याक्कै यो जे हेर्ने बित्तिकै नम्बरिङ गरिदिने, एड गरिदिने, अनि यताको पनि एड गरेँ, यताको पनि एड गरेँ, यताको पनि एड गर्ने, अनि सबै एड गरिदिने, यति आयो, यति चाहिँ नम्बर अफ ट्राइङ्गल भयो, यति चाहिँ हुन्छ। योमा पनि स्पेसल केसमा पनि थाहा पाइ नै सक्नुभयो। यो ट्याक्क फर्मुलामा लगाउनु, base square into 5 minus 2, sorry, base square into 2 minus 5। Base भनेपछि यो तपाईँको यो बेसमा हाइएस्ट नम्बर जुन हुन्छ 3 हुन्छ होइन, 3को स्क्वायर गर्ने इन्टु 2 गर्ने अनि माइनस 5 गर्ने, एन्सर आइसक्यो। अनि यो पनि सेम नै छ, यताको पनि सेम नै छ, त्यही छ। अनि यो चाहिँ एउटा स्पेसल केस त होइन, यहाँ चाहिँ तपाईँहरूको यो ट्राइङ्गल हुँदैन कि यहाँ यस्तो स्ट्रेट लाइन तानेको हुन्छ, जस्तो ब्राकेट जस्तो हुन्छ, रेक्ट्याङ्गल केही होला। अनि यो सुपर स्पेसल केस जस्तै भनौँ। अनि योमा चाहिँ 1 2 3 4वटा छ है, अनि 4को स्क्वायर गर्ने इन्टु सेम यो यसको जस्तै लगाउने, लास्टमा चाहिँ माइनस 2 गरिदिने, अनि एन्सर आइसक्यो। यो केस पनि भइ नै सक्यो। केस 4 पनि थाहा पाइ नै सक्नुभयो तपाईँहरूले, योमा केही नै छैन, सिधै highest number plus number of triangle inside big triangle भइ नै सक्यो। फर्मुला पनि हामीलाई यहाँ छँदैछ, 4n minus 3, 4n भनेपछि नम्बर अफ ट्राइङ्गल 1 2 3, तिनवटा छ भने 3 माइनस 3 छ, अनि 12 माइनस 3 9 आयो। अनि यो अर्को टेक्निक पनि हाम्रो हाइएस्ट नम्बर कति छ, हाइएस्ट नम्बर 7 छ, अनि 7 पछि यहाँ number of triangle inside big triangle 1 1 2 2, दुईवटा ट्राइङ्गल मात्र छ बिग ट्राइङ्गलको भित्र, अनि 9 आइसक्यो एन्सर, सिम्पल भयो। अनि केस 3मा पनि हामीले यहाँ सिम्पल नै रहेछ, यताको एड गर्ने सबै, यताको एड गर्ने अनि टोटल एड गरिदिने 6, यता पनि त्यही छ, यताको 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 एड गर्ने अनि टोटल एड गरिदिने 18, 18 एन्सर आयो। अनि केस 2मा त अझै सजिलो, होरिजेन्टलवाला 1 2, हाइएस्ट नम्बर 2 छ, 2 एन्सर आयो, 1 2 3 4, हाइएस्ट नम्बर 4, 4 एन्सर भयो। यताको एउटा मात्र ट्राइङ्गल छ, 1 एन्सर भयो। केस 1मा त अझै सिम्पल भर्टिकल लाइनहरू छ, अनि यहाँ 1 प्लस 2 3 यति यसरी नै भयो, सक्यो। अब लागिरहेछ तपाईँहरूले ट्राइङ्गलको फर्दर केही क्वेरीहरू छ भने मलाई यसो कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु, म यसो हेर्छु त्यो क्वेसनहरू। अब ट्राइङ्गलको म्याक्सिमम् मैले क्वेसनहरू सबै सल्भ गरिसकेँ है, अब योभन्दा बढी चाहिँ क्वेसन सोधिँदैन है ट्राइङ्गलमा। अब भइसक्यो, thank you for watching. साथीहरूसँग पनि सेयर गर्नु होला है यो भिडियोहरू, सजिलो हुन्छ सबलाई। अनि जे बुझ्नुहुन्न कमेन्ट गर्नु है, कमेन्ट गर्नु। ल हस् त आजलाई यति नै गरौँ, धन्यवाद।